नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिमा नेपाल विद्यार्थी सङ्घको भूमिका बेग्लै प्रकारको छ। कतिपय राजनीतिज्ञहरूले यसलाई नेता उत्पादन गर्ने ठूलो कारखाना भनेर पनि सम्बोधन गर्ने गरेको हामी बेला बखतमा सुन्ने गर्दछौँ। त्यो नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हो र अहिले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार बनिसकेपछि पहिला बेला बखतमा अहिले चाहिँ बारम्बार सडकमा उत्रिराखेको छ र धेरैले उनीहरूलाई कहिले इस्यु भएर कहिले इस्यु नभइकन पनि नेपाल विद्यार्थी सङ्घ बखेडा गरिरहेको छ, सडकमा आइरहेको छ, राजनीति गरिरहेको छ, यो उसको आन्तरिक कुरालाई मिनिमाइज गर्नको लागि सडकमा आइराखेको छ भनेर उसमाथि केही आरोपहरू पनि लाग्ने गरेका छन्। पछिल्लो प्रकरण निर्मला पन्तको हत्या र त्यसको विरोधमा नेपाल विद्यार्थी सङ्घ ठाउँ ठाउँमा सडकमा उत्रिएको छ। उसले त्यहाँ उत्रिएर स्वयं प्रधानमन्त्री र सरकारलाई अरिङ्गाले सरकार भनेर दोषारोपण पनि गरेको छ। यस्तो उसले किन भनिरहेको छ? आजको प्रसङ्गमा हामी नेपाल विद्यार्थी सङ्घ जो युवा राजनीतिको एउटा प्रतीकात्मक रूपमा लिने गर्दछौँ, त्यसले आफूलाई कुन रूपमा लागेको छ, केवल प्रतिक्रियाको राजनीतिको रूपमा या सृजनात्मक राजनीतिको रूपमा, त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाल विद्यार्थी सङ्घका अध्यक्ष हुनुहुन्छ नैंनसिंह महर। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नढाँटी भन्नुहोस् त, तपाईँको उमेर कति हो?
43 क्रस भयो।
क्रस भयो र तपाईँ विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्छ। अस्ति सुने मैले तपाईँहरूको विद्यार्थीहरूको कि उमेरको हद नराख्ने भनेर तपाईँले खुल्ला गर्नुभएछ। अब 50 वर्ष पुगेको मानिसलाई अध्यक्ष बनाउनको लागि यसो गर्दै हुनुहुन्छ?
म चाहिँ बीपी कोइरालाको अनुयायी पनि भएका कारणले बीपी कोइरालाले के भन्नुहुन्छ भने ज्ञान अपरम्पार छ, सिकाइको जो रफ्तार छ त्यो कहिले पनि डेस्टिनेसनमा पुग्न सक्दैन, जहिले पनि सिकिराख्नुपर्छ मान्छेलाई। मान्छे जो यो संसार नै एउटा सिकाइको एउटा विश्वविद्यालय हो। त्यस कारणले पढाइलाई कुनै उमेरहरूसँग दाँजेर उमेरलाई लिमिट गर्नु त्यति राम्रो हुँदैन। यस कारणले मानिस जीवन पर्यन्त सिकिरहेको हुन्छ। कुनै दिन मानिसलाई लाग्यो कि म निपुण भएँ, ज्ञानमा निपुण भएँ भन्ने लाग्यो भने या त त्यो मिथ्या हो या त त्यो दिन मान्छेको मृत्यु भइसकेको हुन्छ भन्छ। त्यस कारणले अहिले दुनियाँका थुप्रै युनिभर्सिटीहरूमा रिटायर्ड बुढाबुढीहरू पनि रिटायर्ड जीवन कर्मचारीबाट निवृत्त भइसके पछाडि पनि युनिभर्सिटी जोइन गर्ने, युनिभर्सिटी पढ्ने विद्यार्थी नै रहने।
विद्यार्थी नै रहन्छन्।
त्यस कारण विद्यार्थीलाई कुनै पारामिटरसँग दाँजिनु चाहिँ हुँदैन। यद्यपि नेपालको जुन रफ्तारको हाम्रो पढाइको सिस्टम छ, 23-24 वर्षमा बिचमा हल्का फुल्का केही ब्याग लागे पनि 23-24 वर्षमा हामीले चाहिँ मास्टर डिग्री कम्प्लिट गर्न सक्ने एउटा त्यो चाहिँ ट्रेन्ड चाहिँ देखिन्छ।
देखिन्छ र त्यसलाई 23-25 भन्ने होला, 25 वर्षसम्म पनि एउटा मानिसले, एउटा युवाले आफ्नो विद्यार्थी जीवनको एउटा उच्चतम बिन्दु मास्टर डिग्रीसम्म उसले गरिसकेको हुन्छ सामान्यतया, होइन? कसैले फेरि डबल डिग्री गर्छु, पिएचडी गर्छु भन्छन्, त्यो भने उनीहरूको विशिष्टीकरणको कुराहरू भयो त्यो, होइन? त त्यो कुरालाई तपाईँहरूले मनन चाहिँ किन गरिराख्नु भएको छ? म तपाईँले बिपीको कुरा गर्नुभयो, बिपीको एउटा सन्दर्भ तपाईँलाई म स्मरण गराउन चाहेँ। उहाँले के भन्नुभयो मैले पढेँ भने कि किताबी कुरा यदि व्यवहारमा लागू भएन भनेदेखि त्यो खराब हुन्छ, त्यो काम लाग्दैन भनेर।
मैले यहाँलाई भने, मैले यति भन्दा भन्दै पनि त्रिभुवन विश्वविद्यालय लगायत नेपालको सबै विश्वविद्यालयहरूले अहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जो विद्यार्थीको साझा संस्था हो त्यसलाई चाहिँ 28 वर्षको उमेरको एउटा रेन्जमा लिमिट गरेको छ। 28 वर्षभन्दा बढी भयो व्यक्ति कुनै विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लड्न पाउँदैन। किनभने यी दुईटै सवालहरू हाम्रा अगाडि छन्, तर सङ्गठनभित्र अहिले दुईटै कुरा उठिरहेका छन्। पुरानो म यहाँलाई
त्यो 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 होइन, त्यो मध्ये तपाईँ रोज्ने कुन हो? जस्तो तपाईँहरूकै पार्टीको संस्थापक नेता मध्येको एकजना कृष्णप्रसाद भट्टराई त 26 वर्षको उमेरमा सभामुख नै भइसक्नु भएको थियो।
भनौँ,
तपाईँ 43 वर्षको उमेरमा विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्छ, हद भएन?
मैले यहाँलाई भने नि, मैले दुईटा उमेर लगाउनु पर्ने र उमेरलाई नलगाइकन अगाडि जानुपर्छ भन्ने बहसहरू हाम्रो सङ्गठनभित्र उठेको छ। मभन्दा अगाडिको अध्यक्षजीले दुईटा कुरामा एग्रिमेन्ट गरेर आउनुभएको थियो। एउटा स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा 28 वर्ष उमेर लगाउने, मैले त्यसलाई कार्यान्वयन गरेँ। एउटा योभन्दा अगाडिको विधानमा 32 वर्ष उमेरभन्दा माथिको कुनै विद्यार्थी पनि नेपाल विद्यार्थी सङ्घको सदस्यता लिन पाउने छैन भन्ने प्रावधान छ, जुन विधान अगाडि थियो, अहिलेसम्म कार्यान्वयन छ। र हामीले त्यसलाई के गर्यौँ कि अलिकति चाहिँ यसपालि चाहिँ केही संशोधन त परिमार्जन गरेर त्यसलाई सङ्घीय पारामिटर सङ्घीय अनुसारको पनि बनायौँ, स्ट्रक्चर संरचना त्यस्तो बनायौँ। र सँगसँगै हामी उमेरको सवालमा खासै केही बोलेका छैनौँ। म यहाँलाई भन्नु, उमेर
तपाईँहरूको ठिक छ, तपाईँहरूको सङ्गठनमा चाहिँ अब यो प्रसङ्ग म अन्तिम प्रश्न सोध्न चाहेँ तपाईँसँग। यो तपाईँहरूको सङ्गठनमा चाहिँ भनौँ न एउटा उमेर हद करिब 30-32 वर्ष नागेको तपाईँहरूको सदस्यहरू काउन्ट गर्ने हो भने कति प्रतिशतमा काउन्ट गर्ने हो भने कति कति होला?
प्रतिशतमा
30 वर्ष नागेको भनौँ न,
नागेको अब अहिले हाम्रो
30 प्लसका चाहिँ तपाईँहरूको नेतृत्व तहमा रहेका, तपाईँहरूको चाहिँ नेतृत्व लिन चाहेका मानिसहरू कति होला?
लिडरसिप लेभलमा करिब करिब 1000को रेन्जमा हामीसँग त्यस्ता लिडरसिप गरेर लामो समयदेखि हामी नेपाल विद्यार्थी सङ्घको मूल प्रवाहको राजनीति गरेर नेपाल विद्यार्थी सङ्घलाई र पार्टीलाई पनि योगदान दिन्छौँ र सँगसँगै नेपालको शिक्षामा जुन परिवर्तन गर्नुपर्ने हो त्यो परिवर्तनमा काम गर्छौँ भनेर देशभर छरिएका साथीहरू 1000 भन्दा बढी छन्।
1000 भन्दा बढी छन्। टोटल सदस्य कति छन् तपाईँहरूको?
टोटल अहिले हाम्रो सदस्यको चाहिँ पछिल्लो पटक हामीले मेम्बरसिप फेरि ड्राइभ गरेका छौँ। अहिले हामीसँग 6 लाखभन्दा बढीको रेकर्ड छ।
यो एउटा चाहिँ तपाईँहरूको आन्तरिक विद्यार्थी सङ्गठनको मैले उमेरको मात्रै कुरा गरेको। राजनीतिमा चाहिँ नि सङ्घर्ष एउटा कुरा, सृजना अर्को कुरा हुन्छ होइन? तपाईँले चाहिँ कुन पक्षलाई बढी जोड्नुहुन्छ?
नेपालको हाम्रो जुन राजनीतिभित्र हामी छौँ त्यहाँ चाहिँ खासै क्रिएसन कम देखिन्छ। यद्यपि दुनियाँमा संसारका विकसित मुलुकहरूमा ती मुलुकहरूको लिडरसिप लिने कुनै पनि राष्ट्रपति बन्ने अथवा प्रधानमन्त्री बन्ने व्यक्तिका आफ्ना दृष्टिकोणहरू बाहिर नआइकन, उनीहरूको कुनै लिखत बाहिर नआइकन, उनीहरूका कुनै बुकहरू, उनीहरूले देश निर्माणको उनीहरूको कल्पना प्लानिङ नआइकन राष्ट्रपति प्रधानमन्त्री बनेको उदाहरण कम देखिन्छ। तर हामी कहाँ कम छ।
हामी कहाँ चाहिँ नि हामी
तर म चाहिँ म यहाँलाई भन्दैछु,
कहाँ यो किन, यो प्र्याक्टिसमा किन छैन?
म व्यक्तिगत रूपले म क्रिएसनमा विश्वास गर्छु। म चाहिँ कसैको खुट्टा तानेर मात्रै अगाडि, अरूलाई पछाडि धकेलेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरामा विश्वास गर्दैन।
अब एउटा युवा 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 नेताको रूपमा तपाईँ पनि स्थापित मानिस हुनुहुन्छ, नाम चलेको युवा नेतामा तपाईँ पर्नुहुन्छ।
हजुर,
अब यो हामी कहाँ के भनिन्छ भने धेरैजसो चाहिँ बोलीको आधारमा मानिसको मूल्याङ्कन गर्ने चलन छ, यो भनिन्छ होइन? सम्भवतः तपाईँको पनि बोलीकै आधारमा आहा आज नयन सिंहले क्या भाषण गरे भनेर ताली पिटेकै भरमा तपाईँ पनि वाह वाहमा पुग्नु भएको छ कि? लिखतको आधारमा, सृजनाको आधारमा, त्यो क्षमताको आधारमा चाहिँ मानिसको मूल्याङ्कन किन गरिँदैन? कम्तीमा तपाईँहरू किन गर्नुहुन्न?
मैले यहाँलाई भने नि, हामी कहाँ मुख्य लिडरसिप नै बीपी कोइराला बाहेकको त्यस पछाडिको लिडरसिपले स्वाभाविक रूपले पार्टीको तर्फबाट केही कुरा आएको होला। तर एउटा व्यक्ति नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपति अथवा नेपालको प्रमुख बनिसकेपछि उसले देशमा गर्ने कुरा यो हो र ऊ यहाँ जान चाहन्छ भनेर सजिलैसँग उसलाई जनताले पढ्न पाएका छैनन् र त्यो परम्परा छैन। म चाहिँ व्यक्तिगत रूपले मैले यहाँलाई फेरि सेयर गर्नु खोजेँ। मैले
तपाईँ नै संलग्न भएको नेपाली कङ्ग्रेसमा पनि त बीपी कोइराला पछि त्यस्तो को नेता आयो जसले लेख्यो, व्याख्या गर्यो? अस्ति एउटा प्रसङ्ग पनि आइराखेको थियो कि समाजवादको सन्दर्भमा कङ्ग्रेसमा त्यस्तो के चिज पुस्तकको आकारमा छ जुन समाजवादबारे बुझ्न सकियोस् भनेर।
समाजवादलाई त बीपी कोइराला स्वयंले पनि जति लेखेका छन्, मलाई के अहिले कुरा उठाइरहेको छौँ हामी केही साथीहरू, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद तत्कालीन उहाँले नेपालको राजनीतिका सन्दर्भमा गरेको विश्लेषण र सैद्धान्तिक जो पृष्ठभूमि छ त्यो हाम्रो गाइडलाइनका रूपमा हामी त्यसलाई लिन सक्छौँ। हाम्रो रिफरेन्स हो, हाम्रो चाहिँ त्यो मेन मुटु नै त्यही हो, तर त्यसलाई इलाबोरेट गर्नुपर्ने दुनियाँले परिवर्तन खोजेको छ। नेपाल पनि त्योभन्दा आज धेरै अगाडि फड्को मारिसकेको सन्दर्भमा केही कुरा केही तत्कालीन आयामहरूलाई परिष्कृत परिमार्जन गर्नुपर्ने गाइडलाइन त्यही मान्दा मान्दै पनि त्योभन्दा बाहिर एउटा सिलिङ हाम्रो त्यो हुँदाहुँदै पनि अलिकति त्यसलाई इलाबोरेट गर्नुपर्ने, नयाँ सन्दर्भ अनुसारको नयाँ संरचना अनुसारको ढाल्नुपर्ने कुरा छ।
अब कसले गर्छ त्यो काम? त्यो कसले गर्छ अब?
त्यो नेपाली काङ्ग्रेसको नीति निर्माण गर्ने दुईटा संरचना हो। एउटा व्यक्ति आफैले पनि कुनै व्यक्तिले उसलाई लाग्यो म लिडरसिप पनि म लिडरसिप पनि लिन्छु र यसरी यो परिष्कृत गर्नुपर्ने बेला भएको छ भन्न सक्छ।
तपाईँहरूकोमा कसैले गरिराखेको छ यो?
अर्को चाहिँ हाम्रो एउटा महाधिवेशन र महासमितिको बैठकबाट पनि नेपाली काङ्ग्रेसले आफ्ना नीति तर्जुमाहरू गर्न सक्छ नयाँ आफूलाई, किनकि कतै कतै गएर त नेपाली काङ्ग्रेसले आफूलाई फरक यथास्थितिभन्दा बाहिर त निकाल्नै पर्छ नि।
मतलब पार्टीमा कि त त्यस्तो नेतृत्व हुनु पर्यो जो तपाईँ बिपी बिपी भनिराख्नु भएको छ, जो दर्शनको पनि ज्ञान राखोस्, सङ्गठनमा पनि पकड राखोस्, कि त्यस्तो हुनु पर्यो, कि कोही त्यस्तो व्यक्ति हुनु पर्यो जो दर्शनमा ज्ञान राखोस् र यस्ता कुराहरूलाई सिद्धान्तको रूपमा व्याख्या गर्न सक्ने हिम्मत राखोस् या त्यति क्षमता राखोस्। कङ्ग्रेसमा त्यस्तो को छ?
मलाई थुप्रै व्यक्तित्वहरू छन्, नभएका होइनन्, तर यसको स्टार्टिङ सुरुवात गर्न सकिरहेका छैनन्, थाहा छैन मलाई किन हो। यसको सुरुवात गर्नुपर्ने बेला भएको छ।
थुप्रै छन् भन्ने तपाईँलाई लाग्छ, तपाईँले अनुभूति गर्नुभएको छ, छन् त छन् भने तिनका हात केले बाँधिएको छ?
व्यक्तित्वहरू छन्, नभएको होइन काङ्ग्रेस पार्टीमा। हो, त्यही भन्दै थिएँ म, स्टार्टिङ सुरुवाती भएको छैन, सुरुवात गर्नुपर्ने बेला भएको छ, ठिक ठाउँमा आएको छ अहिले।
यसको मतलब चाहिँ के, नेतृत्वले तिनलाई काम गर्ने अथवा एउटा सिद्धान्त त्यस्तो प्रतिपादन गर अथवा भएको सिद्धान्तको हाम्रो प्रजातान्त्रिक समाजवाद हो, यसको व्याख्या गर जनजनले मनमनले बुझ्ने गरी भन्ने कुरा चाहिँ नेतृत्वले जिम्मेदारी दिएको छैन। त्यसपछि
व्यक्तिगत रूपले स्वतन्त्र छन् हरेक व्यक्ति, तर नेपाली काङ्ग्रेसमा प्रजातान्त्रिक समाजवादको व्याख्या नयाँ ढङ्गले गर्न र यसलाई अनि कार्यान्वयन गर्नका लागि के के गर्ने भन्ने किसिममा ठुलो बहस चाहिँ भइसकेको छैन।
नेपाली कङ्ग्रेसले अहिले प्रतिक्रियाको राजनीति मात्रै गरिराखेको छ भनेर उठे तपाईँहरूलाई चाहिँ आरोप लागिराखेको छ, सही हो?
अब क्रिया हुने बित्तिकै प्रतिक्रिया त भइ नै हाल्छ। त्यसैमा पनि वाचडगका रूपमा
तर प्रतिक्रियाको राजनीति भने कुनै त्यस्तो सृजनात्मक राजनीति होइन नि।
म यहाँलाई भन्छु, वाचडगका रूपमा अपोजिसन हुने भएका कारणले केही सरकारी तौरबाट आएका कुराहरूका प्रति प्रतिक्रिया गर्ने र त्यसको खिलाफ अथवा समर्थन अथवा विपक्षमा जाने त्यो त एउटा चलन र परम्परा नै बन्यो, त्यो छ अहिले पनि। तर यहाँले भनेको जस्तै प्रतिक्रियाभन्दा अब अलिकति हाम्रो पनि यो है दृष्टिकोण, हामी अपोजिसनका तर्फबाट पनि यहाँ जान चाहन्छौँ।
भन्ने
सरकारलाई यो तहतले हिजो नै यहाँलाई मैले भने, हिजो नेकपा माओवादी केन्द्रको भातृ संस्था अखिल क्रान्तिकारीको 22औं सम्मेलन थियो। हिजो म उद्घाटन सत्रमै गएको थिएँ। गोपाल किराँती जो त्यसको अहिले अध्यक्ष हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो कि अब चाहिँ के हो त तपाईँहरू फेरि फुट्नुहुन्छ, के हो तपाईँको माग? मैले भन्दाखेरि उहाँले के भन्नुभयो कि होइन, संविधानलाई पुनर्लेखन गर्नुपर्छ, विप्लवहरूलाई पनि यही कुरामा ल्याउनुपर्छ र काङ्ग्रेससँग पनि कुरा गर्नुपर्छ तपाईँहरूले भन्दै हुनुहुन्थ्यो। मैले लगत्तै बोल्दाखेरि मैले के भने कि हरेक 10-10 वर्षमा नयाँ नयाँ एक्सपेरिमेन्ट गरेर देशलाई पोलिटिकल प्रयोगशाला बनाउनु हुँदैन, राजनीतिक प्रयोगशालाले मात्रै देश अगाडि बढ्न सक्दैन। यद्यपि अहिलेको सरकारका थुप्रै गल्ती होलान्, सरकार सर्वसत्तावादी सोचमा अगाडि बढेको होला, त्यो कुरा आफ्नो ठाउँमा छ, तर सरकार म यसलाई भन्छु, तर सरकारलाई अहिलेको सरकार पनि भएन, हिजोको पनि भएन, भोलिको पनि नहुने हो भने हुने के हो त, खास कसका लागि के हो त हुने, त्यो कुरा त आउनु पऱ्यो नि।
सरकार, म सरकारको बारेमा आउँछु, तर
त्यस कारण यी कुराहरू केही चाहिँ हामी विरोधका लागि मात्रै विरोधका कुराहरू निकाल्ने गरेर पनि केही समस्याहरू उत्पन्न भएका हुन् कि
यो प्रतिक्रियाको राजनीतिबाट त फेरि अर्को प्रतिक्रिया जन्मिन्छ नि, होइन?
हो।
अनि त्यसले त के परिणाम दिन्छ? केही पनि दिँदैन। यति कुरामा त तपाईँहरू भलिभाँति जान्नुहुन्छ।
अब क्रिया र प्रतिक्रियाबाट कहिलेकाहीँ रिजल्ट पनि राम्रो आउँछ।
तर कस्तो भयो भने कि प्रधानमन्त्रीले अरिङ्गाल झैँ जाइ लाग्नु भन्नुभयो, तपाईँहरू सडकमै उत्रिएर यो सरकार नै अरिङ्गाले छ भनेर भन्नुभयो। प्रतिक्रियाको राजनीतिको योभन्दा ठुलो उदाहरण अर्को के हुन्छ?
अब हामीले त त्यति मात्रै भनेनौँ, उहाँकै पार्टीभित्रबाट पनि अरिङ्गालको एउटा जुन वर्किङ एउटा टिम हुन्छ त्यो स्टाइलले गएको छैन भनेर उहाँकै पार्टीका थुप्रै नेताहरूले अरिङ्गालको जस्तो पनि काम गर्ने वातावरण नेकपामा छैन भनेर भनिसकेका छन्। हामीले धेरै भन्नु परेन। तर एउटा कुरा
अहिले तपाईँहरूले चाहिँ नि सरकारले के गल्ती के कमजोरी गर्छ त्यहाँनिर चाहिँ हामी आन्दोलन गर्छौँ अथवा त्यहाँनिर चाहिँ आन्दोलनरत पक्षलाई साथ दिन्छौँ र बल पुर्याउँछौँ भन्नुभन्दा अर्को तपाईँहरूको काम के छ?
मेनली कस्तो भयो कि प्रतिक्रिया स्वाभाविक रूपले मैले यहाँलाई के भने कि सरकारमा नेपाली काङ्ग्रेस नभएको सन्दर्भमा दुई तिहाईको सरकारका दम्बमा गरिने जति पनि अराजनीतिक क्रियाकलापहरू छन्, जस्तै हत्या, हिंसा, बलात्कारमा सरकार स्वयं संरक्षण बसेर बनेको र बसेको छ भन्ने पछिल्लो पटक जनताको गुनासो छ र जनताको दिनका दिन जति मूल्य वृद्धि भएर जनता आजित भएका छन्।
म तपाईँलाई क्याटेगोरिकली भन्छु कि डाक्टर गोविन्द केसीको अनसन भयो, तपाईँहरू त्यो हुलमा झन्डासहित मिसिनु हो नि।
होइन, त्यो होइन, फेरि होइन, नेपाली काङ्ग्रेसले ल्याएको, संसदमा ल्याएको चिकित्सा विधेयक जस्ताको तस्तै पास गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस बोलेको हो। हामी सडकमा उत्रेका हौँ। डाक्टर गोविन्द केसीको माग मिल्न गएको हो, उहाँको माग सम्बोधन हुने बाटो पनि त्यही हो भनेर हामीले भनेका हौँ।
डाक्टर गोविन्द केसीसँग त तपाईँहरूको हिजो सरकारमा रहँदाखेरि फेरि त्यो ढङ्गको नजिकको साइनो त थिएन, फेरि
होइन, उहाँको माग अनुसार त सरकारले चाहिँ पछिल्लो पटक सरकारले त्यो सम्बोधन गरेर विधेयक ल्याएको हो नि, जे होला तर विधेयक त ल्याएको हो नि, सबैलाई मान्ने हुने गरी विधेयक ल्याएको हो।
पछिल्लो पटक साह्रै बाध्य भएर ल्याएको भन्ने छ।
त्यो विधेयकलाई पारित गर्नुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। त्यस विषयमा
त्यसमा तपाईँहरूको एउटा मूलभूत डेभिएसन एउटा के छ भन्नुहुन्छ भने तपाईँले प्रजातान्त्रिक समाजवाद भने पनि अहिले व्यवहारमा अँगालिरहेको भनेको पुँजीवाद देखिन्छ होइन। अनि त्यो चिकित्सा शिक्षा विधेयकमा चाहिँ फेरि यो शिक्षा र स्वास्थ्य भन्ने विषय चाहिँ पूर्णतः निजीकरण ठिक होइन भन्ने कुरा चाहिँ मूलभूत पक्ष त्यसको त्यो देखिन्छ होइन, सारभूत पक्ष। त्यो भनेको हिजोको वाम राजनीतिको मूल पक्ष हो। तपाईँहरूको यो मूल सिद्धान्तमा आएको ठुलो डेभिएसन, तपाईँहरू चाहिँ अब लेफ्टतिर ढल्किनु भएको, वामतर्फ ढल्किनु भएको
हामी लेफ्ट, पुरा लेफ्ट पनि होइन, हामी पुरा राइट पनि होइन, हामी सेन्ट्रल हो। हाम्रो कुरा चाहिँ पछिल्लो पटक जसरी पोलिटिकल आयाममा नयाँ बहसहरू आएका छन्, हामीलाई के लाग्छ भन्नुहुन्छ भने समाजवादको वितरण मात्रै गर्ने, समाजवादले वितरणमा मात्रै विश्वास राख्छ। वितरण गर्ने हो भने कहाँबाट ल्याउने, वितरण गर्ने ठिक छ। त्यस कारण वितरण म यहाँलाई भन्दैछु, म यहाँलाई भन्दैछु वितरणको पोइन्ट र यतातिर कलेक्सन
भनेको होइन। यो होइन, यो शिक्षा र स्वास्थ्य चाहिँ पूर्णतः निजीकरण गर्न हुन्न भन्ने कुरा चाहिँ जानी बुझिकन तपाईँहरूले लेखेकै विषय हो यो।
अलिकति म यहाँलाई भन्दैछु, हामी वितरण गर्नका लागि पनि कमाउनु त पर्यो, चिज त हुनु पर्यो नि त। त्यो कलेक्सन गर्नका लागि पनि केही पुँजीवादका आयामहरू, केही तपाईँको समाजवादको वितरण, दुइटैलाई मिलाएर मात्रै मिश्रित तरिकाले समाज अगाडि बढ्न सकिन्छ। र दुनियाँमा अहिले चाहिँ पुँजीवाद मात्रै पनि राम्रो हो, समाजवाद मात्रै पनि राम्रो हो भनेर भन्नेहरूको एकदम सङ्ख्या धेरै घटिसक्यो। अब दुइटैलाई मिलाएर अगाडि बढाउन सकिन्छ भनेर हामीले प्रजातान्त्रिक समाजवादमा विश्वास त्यस कारण हामी गर्छौँ र त्यसैको मूल आधार बनाएर, जस्तै गान्धीले के भन्नुभयो, काम नलाग्ने धन सङ्ग्रह गर्नु भनेको पाप हो भन्यो। काम नलाग्ने भनेको त 6 तला बिल्डिङ तपाईँलाई दिएको छ, तपाईँ एक तलामा मात्रै बस्नुहुन्छ, 5 तला सरसफाइ पनि गर्न सक्नु भएको छैन, खालि त्यसलाई ओगटेर बस्नु भएको छ, त्यो काम के लाग्यो, त्यो सम्पत्ति काम लागेन नि त। त्यस कारण असङ्ग्रहित जुन कामै नलाग्ने धनलाई सङ्ग्रह गर्नु भनेको के हो, पाप हो भन्नुभयो। हो, प्रजातान्त्रिक समाजवादले पनि त्यस कारणले त्यसैमा विश्वास गर्छ। मैले सुनेअनुसार बीपी कोइरालाले भन्नुभयो त्यति बेला पुष्पलाललाई, म तपाईँको समाजवादी जो आर्थिक कुरालाई तपाईँको कुरालाई मैले मान्छु, तर राजनीतिक रूपमा मेरो राजनीतिक प्रिन्सिपल मान्नुहोस्, प्रजातन्त्रलाई स्वीकार गर्नुहोस्, तपाईँको चाहिँ वितरणको प्रक्रिया जो छ समाजवादी जो तपाईँको चाहिँ फिलोसोफी छ आर्थिक प्रक्रिया, त्यसलाई म मान्छु र देश निर्माण गरौँ भन्दाखेरि पुष्पलालले मान्नु भएन भनेर भनेको मैले सुन्छु अरू अग्रजहरूबाट। त्यस कारण यो वितरणको प्रक्रिया पनि त्यही हो, नकमाइकन काहीँ वितरण गर्न सकिँदैन।
होइन, तपाईँहरूको जुन मूल सिद्धान्त थियो नि यो निजीकरण पुँजीवादको उसको एउटा उच्चतम बिन्दु न थियो नि, सरकारी सम्पत्तिहरू निजीकरण गरेको काङ्ग्रेसकै सरकारको पाला हुँदै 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 आएको। अहिले तपाईँहरू कहाँ भन्न थाल्नु भने होइन निजीकरण त होइन है, त्यसरी त दिनु हुनु रहेछ है भनेर तपाईँहरूको बुद्धि पलाएको कि सरकारलाई पेल्ने ठाउँ यही नै हो, यहीँ चाहिँ घाँटी अठ्याउँ भनेर तपाईँहरू चाहिँ न्यु खोजेर बसेको?
अब केही कुराहरू निजी क्षेत्रलाई हामीले तिनवटा पिलर प्राइभेट पब्लिक पार्टनरसिप हामीले आर्थिक गतिविधि अगाडि बढाउनका लागि हामीले स्वीकारिसकेपछि नेपाल राज्य के त्यसमा कम्युनिस्ट, के त्यसमा काङ्ग्रेस, सबै त्यसमा अटाइसकेपछि त्योभन्दा बाहिर जान सक्ने अवस्था मैले कसैको पनि देख्दिनँ।
त्यसो भएदेखि त्यो एउटा प्रसङ्ग। त्यसपछि अर्को प्रसङ्ग त यो प्रतिक्रियाको राजनीतिको कुरा गर्दै म यहाँ आइपुगेको है। त्यसपछि अर्को प्रतिक्रियाको राजनीति, कञ्चनपुरमा निर्मला पन्त 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भयो। कैयौँ दिनसम्म त तपाईँहरू पनि सुनसान चुपचाप बस्नुभयो, अनि अहिले चाहिँ कहिले बन्द गर्नु भएको छ, कहिले जुलुस निकाल्नु भएको छ, कहिले के भन्नुभएको छ, भनेको यसमा चाहिँ मासको सेन्टिमेन्ट छ, अब हामी लागौँ यहीँबाट हो अलिकति पुँजी आर्जन गर्ने भन्ने लाग्यो तपाईँहरूलाई?
केही दिन न्याय प्राप्त राज्यबाट भइहाल्छ भनेर स्थानीय पनि बसे, हामी पनि कुर्यौँ। हाम्रो स्थानीय लेभलको जुन विङ्स हो त्यो पनि त्यसको विश्वासमा कुर्यो र आज भएन, भोलि भएन, पर्सि भएन, जम्मै अलिकति अत्याचार अन्याय टाइपले बलात्कारी हत्याराहरूको खोज तलास नहुने, अलिकति शङ्कास्पद किसिमले सरकारी गतिविधि, इन्भेस्टिगेसनको गतिविधि अगाडि बढिसकेपछि बिस्तारै त्यहाँको स्थानीय निकाय, पार्टी, हाम्रो नेपाल विद्यार्थी सङ्घ लगायतको सबैले चासो देखाउँदै गयो। र हाम्रै साथीहरूले त्यति बेला त्यो मुभमेन्टमा जाँदाखेरि एकजना साथीहरूको मृत्यु पनि भएको छ, एउटा युवाको, कैयौँ घाइते भएका छन्, थुप्रै साथीहरू घाइते भएका छन्। त्यो नउठेको होइन आवाज। तर एउटालाई हामीलाई डर, अर्को डर पनि के थियो कि सरकार त्यसै त चाहिँ यो हरेक कुरामा राजनीतिकरण भयो भन्दैछ, उसले के सोच्दैछ कि हामीले सरकारको विरोध गरेका हौँ, सरकारको गलत रवैयाको विरोध गरेका हौँ, हामीले कम्युनिस्ट पार्टीको विरोध गरेका होइनौँ। हाम्रो लडाइँ सरकारसँग मात्रै हो, कम्युनिस्ट पार्टीसँग होइन। तर उहाँहरू के देख्दै हुनुहुन्छ, कम्युनिस्ट पार्टी जो छ त्यसको विरुद्धमा गए, त्यसको विरुद्धमा गए अरू जम्मै भन्ने लाग्छ अरूहरूलाई। त्यो होइन, सरकारले गरेको गलत क्रियाकलापका खिलाफमा हामी गयौँ,
तपाईँहरू चाहिँ सरकारले गरेको क्रियाकलापको विरुद्धमा मात्रै जानुभयो हो कि सरकारकै विरुद्ध, के अरे कम्युनिस्ट पार्टीको विरुद्धमा जानुभयो?
कम्युनिस्ट पार्टीसँगको विरुद्ध जानुपर्ने हामीलाई कुनै जरुरत छैन।
यस कारणले कि चुनावको बखतमा तपाईँको पार्टीको सभापतिले कम्युनिस्टहरू आयो भने अधिनायकवाद आउँछ, रुन पनि पाइन्न, हाँस्न पाइन्न भनेर पचासौँचोटि भाषण गर्नुभएको थियो।
त्यो त आज प्रमाणित हुँदैछ। त्यति बेला जनताले हामीले बुझाउन सकेनौँ,
तपाईँहरू विरोध गर्न पाइराख्नु भएको छ, जुलुस गर्न पाइराख्नु भएको छ, नारा लगाउन पाइराख्नु भएको छ,
जनताले बुझिदिएन। होइन सबै कुरा सरकार होइन, सरकारले सकुन्जेलसम्म जुलुस गर्नको लागि नाङ्लेबारी जाऊ, सिफलको चौर जाऊ, यता पाइँदैन पनि भनेकै हो,
तर विरोध गर्न रोक्या त छैन नि त फेरि।
सकेन। अदालतले पनि त्यसलाई डिफ्युज गर्यो र हाम्रो मुभमेन्ट जनताको जो आम नागरिकको जो साझा थलो जहाँ आफ्ना कुराहरू सरकारका विरुद्धमा बिसाउने ठाउँ थियो त्यसलाई पनि प्रतिबन्ध गर्दाखेरि त्यसको रियाक्सन सरकारले धान्न सकेन।
यो निर्मला पन्तको हत्याको घटनालाई पनि तपाईँहरू राजनीतिकरण गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
यस कारणले म त्यहाँ आएँ, तपाईँ आउनुभयो ठिक ठाउँमा। त्यसकारण हामी यसलाई बिस्तारै अन्यायमा परेका परिवार र जो भिक्टिम छन् तिनीहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो मेन मिसन नै थियो।
सबै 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 जो जो अन्यायमा परेका छन् ती सबैको पक्षमा बोल्नु भयो तपाईँहरू।
म यहाँलाई तर म यहाँलाई भन्दैछु, अहिले तपाईँको चाहिँ मासिक रूपमा 120 भन्दा तपाईँको बढी बलात्कारका घटनाहरू भइरहेका छन्। तिनको संरक्षण कतै न कतै पोलिटिकल पार्टीहरू, विशेष गरी सरकारले कतै न कतै त्यसलाई त्यो अपराधीलाई ओत दिएको हो कि भन्ने शङ्का बढ्दै थियो। हामी त्यसको बारेमा खेलामा जाँदै थियौँ, तर बिचमा हामीलाई डर के थियो कि यसलाई फेरि चाहिँ सरकारले राजनीतिकरण गर्यो, काङ्ग्रेसले राजनीतिकरण गर्यो, बिना कामको घटनालाई पनि फेरि यसलाई चाहिँ उचालेर यस्तो परिस्थिति सिर्जना गर्यो भन्छ कि काहीँ भन्ने एउटा अर्को डर पनि हामीलाई थियो।
तपाईँ पनि त त्यही घर आँगनको मानिस, तपाईँ पनि पश्चिमकै मानिस जस्तो लाग्छ मलाई।
हामीले बिस्तारै
कि त्यो लाग्दाखेरि के त त्यो यो घटनामा ठुला मानिसहरूको हात रहेछ अथवा उनीहरूले घटनालाई अघि बढाउनको लागि नदिनको लागि दबाब दिइराखेका रहेछन्?
स्थानीयको शङ्का, पीडित परिवारको अथवा उसका आमा बाबुको शङ्का र त्यहाँको जुन किसिमले पुलिसको इन्भेस्टिगेसन चलिरहेको देखिन्छ, आजका दिनसम्म त्यहाँ त्यो ठुला व्यक्तिहरू त्यसमा संलग्न नभइकन यतिसम्म केसलाई तोडमोड गर्न सकिँदैन, सक्दै सक्दैन।
ठुला भने कति कति
ठुला भनेका जिल्लाका उच्च तहका, जिल्लामा बस्ने उच्च तहका व्यक्तित्वहरूको संलग्नता बिना यो घटना चाहिँ यसरी दबाइन सक्दैन, दब्नै सक्दैन।
जिल्लामा रहेका उच्च तहका तत्कालीन
तत्कालीन अवस्थाका उच्च तहका व्यक्तित्वहरूबाट यो घटना।
नेता हुन् तिनीहरू।
अब कहीँ कतै मैले नेताको ठ्याक्कै कुरा लिइनँ, तर चाहिँ ब्युरोक्रेट्सहरू अथवा सेक्युरिटी फोर्सेसका मान्छेहरू कतै न कतै संलग्नता छ भन्ने जो त्यहाँको आम नागरिकको गुनासो छ, त्यसमा आधार त्यो सत्य हो भन्ने धेरै आधारहरू छन्।
तपाईँले अघि भन्नुभयो कि अन्यायमा परेका, अत्याचारमा परेका यस्ता मानिसहरूलाई हामी साथ दिन्छौँ भनेर, होइन? अन्यायमा परेको निर्मला पन्त र उनको परिवार मात्रै हो कि अहिले तपाईँले दिएको विवरण कि एक महिनामा 120 जनाको बलात्कार हुन्छ भनेर?
सबै विषयमा बोलेका छौँ हामी एडभोकेसी गर्ने हो, हामीले प्रेसर गर्ने हो।
ती यो एउटा प्रतिका, यो एउटा घटना भयो, प्रतिनिधिमूलक घटना भयो। अलि अगाडि हिरासतमा एकजना मानिसको मृत्यु भयो, बोल्नु भएन फेरि।
होइन, कहिलेकाहीँ कस्तो भइदिन्छ कि कुनै केस परिवारका तर्फबाट पनि अथवा कुनै केस अलिकति बढी संवेदनशील भइदिएर आउँछ, कहिलेकाहीँ हिरासतमा मर्ला अरू अरू टाइपले।
होइन, यो पनि जस्तो होइन, के अरे चाहिँ तपाईँको उपेन्द्र यादवको फोटोको बदलामा अर्को फोटो राखेर त्यही काण्डमा पक्राउ परेर उनको हिरासतमै मृत्यु भयो नि त होइन।
म होइन, हामी यहाँलाई मैले के भने कि हामी बोलिरहेका हुन्छौँ, हामी प्रेसर दिइरहेका हुन्छौँ, तर हामी कार्यकारी होइन नि त। हामीले दबाब दिने हो, हामीले मुद्दाको विषयलाई उठान गरिदिने हो।
त्योभन्दा पनि तपाईँहरू त्यो मुड हेर्नुहुन्छ होइन कि वातावरण कहाँनिर छ, भिड कतातर्फ छ, त्यहाँनिर हामी मिस्यौँ ताकि कागको बथा के अरे
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। सिरियसली हामीले गर्ने हाम्रा उद्देश्यहरूमा नै कम्तीमा अत्याचार र अन्यायको विरुद्धमा बोल्ने भन्ने छ। अलिकति सुनिदिनुहुन्छ भने मैले यहाँलाई कसरी जोडेँ भन्नुहुन्छ भने अरिङ्गालको गोलो भनेर सरकारले होइन होइन होइन,
भन्छ नि होइन कि कोइलीको बथानमा होइन, के अरे काग चाहिँ तपाईँको कोइलीको चाहिँ उयो गरेर घुस्छ भन्छ नि होइन।
अरिङ्गालको गोलो जस्तै अरिङ्गाल जस्तै एट्याक गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्यो। मैले खालि यति मात्रै जोडेँ। हाम्रो त नेपाल विद्यार्थी सङ्घको झन्डामै कलम र मसाल छ। कुनै पनि ठाउँमा अरिङ्गालहरूलाई डिस्टर्ब गर्ने, अरिङ्गालहरूलाई ठिक ठिकानमा लाउने भनेको मसाल जलाएर यदि त्यसको त्यो पुरै घरमा नै आगो लगाइदियो भने अरिङ्गालको एक्टिभिटी ध्वस्त हुन्छ। त्यो अवस्था नआओस् भन्ने कुरा हो हाम्रो। हामी अहिलेसम्म यो कलमले नै म यो कलमले नै शान्तिपूर्ण काम गरिरहेछौँ, तर होइन मुभमेन्ट अगाडि गर्दै गयो सरकार।
आगो लाउनुहुन्छ, आगो लाउनुहुन्छ होइन, अब आगो लाउनुहुन्छ।
यसै गरी हरेक कुरामा अनुदार बन्दै गयो। विश्वविद्यालयका भिसीलाई ल्याएर बालुवाटारमा थुन्छ, अस्पतालमा उपचार गरिरहेको डाक्टरलाई ल्याएर गृह मन्त्रालयमा थुन्छ। महँगी आज पनि हिजो मात्रै फेरि 12 बजी बढिसक्यो अझ। सर यो सरकार भएदेखि करिब करिब 11 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसक्यो। कालीमाटी तरकारी बजारमा जानुहोस्, 400% तरकारीको भाउ बढेको छ, 500% खाद्य के अरे सरसामानहरूको मूल्य बढेको छ। मतलब जताततै समस्या समस्यामा जनतालाई कष्टकर दिँदै गयो भने
तपाईँहरू त मलाई यस्तो लाग्छ, तपाईँको कुरा सुन्दा त मलाई यस्तो लाग्छ कि तपाईँ बिहान भएपछि यसो अखबारहरू पल्टाउने, हेडलाइनहरू हेर्ने, रेडियो सुन्ने, हेडलाइनहरू सुन्ने, टेलिभिजन हेर्ने, हेडलाइनहरू सुन्ने, आज यो चिज रहेछ, यतिमा चाहिँ विरोध गर्न सकिन्छ भने लिस्ट उतार्नुहुन्छ जस्तो लाग्छ क्या।
होइन, रियालिटी सत्य कुरा मात्रै हो। मैले भने असत्य होइन, सत्य कुरामा आधारित रहेर मैले चाहिँ सरकार यस्तो हो नि त।
यो यति चाहिँ यो कुरामा चाहिँ विरोध गर्न सकिन्छ, यसमा चाहिँ तन्किन सकिन्छ भने
फेरि म यस्तो छ भने सरकार भनेको हामी नेपालीको हाम्रो गार्जियन पनि हो क्या। त्यसकारण सरकार सुध्रिनुपर्छ, उसले
यो भनेकै त प्रतिक्रियाको राजनीति हो नि होइन र?
होइन गार्जियन सुध्रिनुपर्छ। हाम्रो सेक्युरिटी, हाम्रो जनजीवनको पुरा जीवनको एउटा जिम्मेवारी लिएको गभर्मेन्ट त उत्तरदायित्व हुनु पर्यो।
अरे बाबा, तपाईँहरू त बाहिर हुनुहुन्छ, तपाईँहरू त युवा हुनुहुन्छ, तपाईँहरूले त कम्तीमा अघि तपाईँले भनेको जस्तो एउटा सृजनात्मक कुरा बाहिर बसेर ल यो काम गरौँ त भनेर रचनात्मक सुझाव, रचनात्मक आइडियाहरू त ल्याउन सक्नुहुन्छ नि त।
थुप्रै काम ल्याएका छौँ, गर्दैन, थुप्रै काम ल्याएका छौँ।
खोइ त
जस्तै विद्यार्थीका तर्फबाट भन्नुहुन्छ भने हामीले चाहिँ सर्टिफिकेटलाई धितो राखेर चाहिँ 12 कक्षाभन्दा माथि पढ्ने विद्यार्थीलाई पर्याप्त लोन दिनुपर्छ र राज्यले त्यसको ऋणको ब्याज तिर्दिनुपर्छ भनेर हामीले होइन, त्यसले त चाहिँ त्यो त के अरे उसमा प्राविधिक विद्यार्थीहरूको लागि त्यही पनि 7 लाख 5
बजेटमै छ त, बजेटमै आयो त, सम्भव छ सर्टिफिकेट राखेर धितो सम्भव छ?
सम्भव छ, सम्भव छ त्यो सरकार।
कुन बैङ्कले दिन्छ?
मैले त्यस कारण त ग्यारेन्टी सरकार बस्नु पर्यो।
तपाईँ घर जग्गा राख्दा त धितो पाइराख्नु भएको छैन यो देशमा, तपाईँ सर्टिफिकेट राखेर मलाई दिनुहोस् न, दिनुहुन्छ?
मैले भने नि सरकार ग्यारेन्टी बस्नु पर्यो होइन, त्यो सरकार ग्यारेन्टी पऱ्यो, सरकार दिनु पर्यो।
म लिन्छु, मलाई दिनुहुन्छ? ल म सर्टिफिकेट राख्छु, मलाई दिनुहुन्छ?
त तपाईँले अब पढ्नका लागि कुनै एज लिमिट बनाएर यति वर्षसम्म उसलाई पढ्नका लागि नभए त तपाईँ सबैको एक्सेस त शिक्षामा पुर्याउनै सक्नुहुन्न। मेडिकल र इन्जिनियरिङ शिक्षा त झन् तपाईँको किसानको छोराले त कहाँ पढ्न पाउँछ, त पाउँदै पाउँदैन नि। 40-50 लाख रुपियाँ खर्च गर्ने, 12-15 लाख रुपियाँ खर्च गर्ने हैसियत कहाँ छ उसको त। अनि तपाईँ समानताका कुरा गर्नुहुन्छ, गरिबको पनि उन्नतिको कुरा गर्नुहुन्छ, किसानका छोराछोरीको पनि शिक्षामा समान पहुँचको कुरा गर्नुहुन्छ, त्यसको व्यवस्थापन नगर्ने राज्यले।
यो शिक्षाको कुरा गर्दाखेरि चाहिँ एकजना स्कुल चलाइरहनु भएको, राम्रै स्कुल चलाइराख्नु भएको प्रिन्सिपलले के भन्नुभयो भने, तपाईँलाई नै चाहिँ भन्ने, तपाईँहरू पनि, तपाईँ पनि त्यसमा परे हुनाले आन्दोलनको घोषणा गर्नुभयो। त्यसपछि उहाँसँग संवाद हुँदा के भन्नुभयो भने, इ फेरि पैसा माग्न थाले भनेर भन्नुभयो क्या। प्रतिक्रिया चाहिँ त्यो थियो।
मैले ठ्याक्कै कसरी कुन शब्दमा बुझाउने हो थाहा छैन, तर All glitters are not gold भन्छ। चम्किने खालका सबै वस्तु यदि धातु हुन् भन्ने कल्पना गर्यो भनेपछि त्यो दृष्टि भ्रम पनि हुनसक्छ। त्यस कारणले मेरो विचारमा मलाई व्यक्तिगत रूपमा त्यो बेकार कुरा हो, त्यसमा दम छैन।
यो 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 शुल्क घटाऊ, यो गर त्यो गर भनेर तपाईँहरू जुन आन्दोलन गर्नुहुन्छ नि,
हामीले शुल्क घटाउ गरेका आन्दोलनले शुल्क घटेको छ। म यहाँलाई भन्दैछु, शुल्क
स्कुलवालाहरूले चाहिँ के बुझ्दो रहेछन् भने ए विद्यार्थी सङ्गठनलाई अब खर्चको आवश्यकता परेछ भनेर बुझ्दो रहेछन् क्या।
गलत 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 शुल्क घटेको छ, कारवाहीका दायरामा विद्यालयहरू आएका छन्।
शुल्क घटेका पनि छन्, शुल्क नघटिकन तपाईँहरूका आन्दोलन सुकेर गएका पनि छन्।
होइन, हामीले चाहिँ मैले अगाडि फेरि जोडेँ, मैले हामीलाई हाम्रो आन्दोलनलाई कसरी लिइदिनु पऱ्यो भन्नुपर्छ हामी प्रेसर ग्रुप हो, हामी पावर एक्जिक्युट गर्ने, हामी कार्यकारी होइन, हामी सरकार होइन कि यसलाई नथी लाएर त्यहाँ चाहिँ जेल हाल्नुपर्छ। तर सरकारलाई हामीले भन्ने हो यहाँ गलत छ, यो काम गर भनेर
तपाईँहरू यही एउटा पोइन्टको भरमा कति एक्जिट गरिराख्नुहुन्छ कि हामी एक्जिक्युटिभ होइनौँ, हामीले भन्ने हो, सुन्छ, अब सुने सुन्छ, नसुने त हाम्रो हातमा छैन।
होइन। नसुन्ने होइन, सुन्नै पर्छ, दबाब सिर्जना गर्छौँ हामी, सुन्नै पर्छ।
नसुनिकन पनि तपाईँहरू फेरि चाहिँ चुप्प लाएर लो भइहाल्यो भनेर चिसे पानीले नुहाएर हिँडेको त पचासौँ उदाहरण छ।
होइन, होइन, एग्रिमेन्ट हामीसँग गर्छन्, आज हुन्छ भन्छन्, अब धेरै कुरा भएका पनि छन्, जम्मैलाई नेगेटिभ पनि लिनु, सबै 100% नभएका होलान्।
त्यसमै हामीले थैली बुझायौँ विद्यार्थीहरूलाई, काम पनि सक्यो, कुरा पनि सक्यो, आन्दोलन पनि सक्यो भन्छन् नि त उनीहरू। कि मैले झुटो झुन्डो सुटो
ती मलाई त्यसमा अब मैले तपाईँलाई कसरी बुझाउँ, मैले अस्ति एकजना पत्रकार मित्रलाई भन्नै पऱ्यो, मैले यो तपाईँलाई पनि त यस्तो भन्छन् नि भनेपछि उहाँ अलिकति रिसाउनु भयो। म धेरै कुरा भनिनँ। मैले समाजका हरेक मान्छेलाई हिलो छ्याप्ने गरी सबभन्दा सस्तो उपाय भनेको थैलीको कुरा हो। त्यो थैली तपाईँलाई पनि बुझायो भनिदिन सक्छन्, मलाई पनि बुझायो भनिदिन सक्छन्, नेतालाई पनि बुझायो भनिदिन सक्छन्, कर्मचारीलाई पनि बुझायो भनिदिन सक्छन्, त्यो राम बन्धन छन् त्यसलाई पनि बुझायो पनि भनिदिन सक्छन्, स्वामीजीलाई पनि बुझायो। तर भन्नका लागि जति सजिलो छ थैली बुझ्न, थैली बुझाउनेहरू त्यति सजिलो बुझाउँदैन मेरो विचारमा, मलाई लागेको छ। त्यसैले यसलाई हिलो छ्याप्ने गरी मान्छेको चरित्रमा समस्या पार्ने गरी यी कुराहरू उठान गर्ने राम्रो होइन,
लिँदै लिँदैनन् त्यसो भएदेखि, दिँदा दिँदा पनि दिँदैन, लिँदैन।
राम्रो मलाई लाग्दैन। कसैले किन दिन्छ मान्छेले? राम्रोसँग कमाएको तपाईँ दिनुहुन्छ, तपाईँको स्यालेरीबाट मलाई 10,000 रुपियाँ त कहाँबाट दिनुहुन्छ? तपाईँको आफ्नै खर्च पुग्दैन, किन दिनुहुन्छ? कोही त्यस्तो गलत कुनै माफिया छ भनेपछि कसै त्यस्तै किसिमको माफियाले माग्या हुनसक्छ। गलत किसिमले चोर बाटोबाट कमाएको पैसा बाँड्ने मात्रै मान्छेको काम हुन्छ, नत्र आफ्नो लिगली पैसा कसैले गएर बाँड्दैन। यो बेकार कुरा हो।
युवा राजनीतिज्ञहरूलाई चाहिँ अर्को पनि एउटा आरोप छ क्या, यी चाहिँ बुढो पुस्तालाई त हामीले गाली गरेका थियौँ, युवाहरू त झन् तिनीहरूका पनि चाहिँ हजुरबा भएर निस्के, यिनीहरू न पारदर्शी छन्, न सृजनशील छन्, न सङ्घर्षशील छन्, न यिनीहरूमा धैर्यता छ भनेर यी चारवटा कुरामा पोइन्ट वाइज नै तपाईँहरूको आलोचना गर्छन्। यो तपाईँको मात्रै भन्नु, तपाईँहरूको भने मैले।
अब नै अब मैले यहाँलाई राम्रो कुरा उठाउनुभयो। म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बन्ने बेला अब अहिले त हामीले त्यति अगाडि बढाएको छैनौँ। हामीले चाहिँ पार्टीभित्र सङ्गठनभित्र अहिले त मैले अस्ति कोषाध्यक्षहरूको भेलामा पनि भने, पार्टीको नुवाकोटमा थियो, नेपाली काङ्ग्रेसको कुनै पनि एक्टिभ मेम्बर लिने दिन उसको इन्कम स्ट्याटस पनि उसको सक्रिय सदस्यताको यता उता चाहिँ कैफियतमा रिमार्क्समा राखिनुपर्छ, उसको अहिलेको आर्थिक हैसियत के हो। र हरेक रिन्यू गर्ने बेला म यहाँलाई भन्दैछु, हरेक म यसरी महासमितिको एजेन्डा पनि हुन्छ मेरो, म महासमिति सदस्य पनि हो।
कैफियतमा राख्नुपर्छ भन्नुभयो।
र अहिलेको उसको क्रियाशील सदस्य लिने बेला उसको आर्थिक हैसियत के छ, दुईटा घर काठमाडौँमा ठिक छ, एउटा गाडी ठिक छ, 10 लाख रुपियाँ खातामा त्यो पनि ठिक छ। तर 4 वर्षपछि फेरि सक्रिय सदस्य रिन्यू गर्ने बेला उसको इन्कम स्ट्याटस बढ्यो, ठिक छ बढ्यो, कति पुग्यो, 10 ठाउँमा 20 लाख नगद भयो, कहाँबाट आयो? एकैचोटि 20 करोड त हुन सक्दैन। यस कारण एउटा राजनीति गर्ने पार्टी स्वयं आफैबाट स्टार्ट गर्दैन भने उसले अरूलाई कसरी भन्न सक्छ?
यो तपाईँ गर्न तयार हुनुहुन्छ?
म गर्न तयार छु, म गर्न
यो कैफियतमा मेरो यतिवटा मोबाइल छ, मेरो घर यहाँ छ, मेरो ब्याङ्कको खाता यहाँ छ, मेरो श्रीमतीजीको यति छ भनेर यो
म यहाँलाई के भन्दैछु कि म मात्रै होइन, म जस्तै 400-500 साथीहरू कम्तीमा होलान्, हामीले फर्मेट बुझाएर हाम्रो सम्पत्ति बुझ्दे, हाम्रो विवरण बुझ्दे पार्टी भनेर हामी बुझाउँछौँ, फाइलमै यस पार्टीको महासमितिबाट बुझाउँछौँ।
बुझाउनुहुन्छ? त्यो बुझ्दै बुझ्दै अन्त्यमा कसले हेर्छ त्यो?
र अर्को पार्टी, त्यो त पार्टीको रेगुलेट गर्ने पार्टीकै निकाय हो, पार्टी हामी पारदर्शी हुनुपर्छ।
बुझेँ, त्यो तपाईँहरूले बुझाएको विवरणको अन्तिम किनारा कसले लाउँछ?
अन्तिम किनारा त पार्टीलाई नै, अर्गनाइजेसनलाई विश्वास गर्नु पऱ्यो नि, संस्थालाई विश्वास गर्नु पऱ्यो नि।
अर्गनाइजेसनले लाउँछ। र त्यसको हेड को छ तपाईँहरूको?
सधैँ व्यक्ति तपाईँ म भन्दा पनि अर्गनाइजेसनमा कुनै एउटा हामीले प्रबन्ध गरिदियो, नियमन गर्ने बाटो बनाइदियो,
बुझेँ, तपाईँले बुझाउनु होला, तपाईँको इमान्दारिताप्रति मैले शङ्का गरिनँ, मैले माने। तपाईँको सभापतिले बुझाउनुहुन्छ त्यसरी?
सबैले बुझाउनुपर्छ। आजसम्म नबुझिएको होला, अब त्यसलाई स्टार्ट गर्नुपर्छ, फ्रेस स्टार्ट हुन्छ त्यो।
तपाईँको
अब अहिलेसम्म राखेकै थिएन
मलाई लाग्छ कि तपाईँको सभापतिबाटै सबैभन्दा ठुलो अब्जेक्सन हुन्छ भनेर।
म, होइन हुँदैन यो। तपाईँ अब हामी महासमितिको बैठक त 5 गते छ नि मङ्सिरमा, तपाईँ हेर्नुहुन्छ। अर्को कुरा प्यासेन्सको कुरा गर्नुभएको छ। प्यासेन्स भनेको विशेष गरी अपर्च्युनिटीको डिभिजन पनि हो। अवसरको वितरणलाई तपाईँले चाहिँ प्यासेन्ससँग अलिअलि कहिलेकाहीँ जोड दिनुपर्छ। धेरै प्यासेन्स छ युवाहरूमा, बसेकै छन्। एउटै नेताले 5-5चोटि टिकट लिएको छ, हारेको छ, फेरि पनि क्युमा बसेकै छन्। एउटै मान्छे 4-4चोटि सांसद भएको छ, फेरि पनि बसेको छन्। अर्को कुरा तपाईँलाई फेरि म आज भन्छु, ए तपाईँकै मार्फतले फेरि महासमितिमा अर्को एजेन्डा पनि यसपालि प्रवेश गर्छ। 3 पटक नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको, रेगुलर भएको व्यक्तिले चौथो पटक बन्न पाउँदैन। पास होला नहोला यो प्रस्ताव मैले पेश गर्छु। एक, 3 पटक सांसदको टिकट पाएको छ, हारोस् वा जितोस्, त्यो व्यक्ति चौथो पटक, किनकि पार्टीमा त काम गर्ने अरू मान्छे पनि त छन् नि त, सबै छ। अब जमिनदारी र यहाँ मुखियाको त व्यवस्थापन त होइन नि त पार्टी भनेको। पार्टीमा त
तपाईँकै सभापति होइन, मैले एकछिन त तपाईँकै होइन, ठिक छ।
होइन म कुरा पुरै सिकेको छैन, कुरा म भन्दैछु त। यसको रेस्पेक्ट, यसमा पदाधिकारीको सवालमा बाहेक लिडर पनि चाहिन्छ नि त।
मैले ए
पदाधिकारीको सवाल बाहेक पदाधिकारी, पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीलाई त्यसको लिमिटेसनको छुट दिने, बाँकी मान्छेले या त पदाधिकारी बन्न जानु पर्यो, नभए पनि यथास्थितिमा चाहिँ बस्न मिल्दैन भन्ने प्रस्ताव यसपालि हामी पेश गर्दैछौँ।
भनेको all are equal but some are more equals होइन?
समारोहमा के लिडरसिपमा के चाहिन्छ त्यहाँ कतै न कतै दिनुपर्छ।
लिडरसिपमा चाहिँ त्यो फ्लेक्सिबिलिटी। अब लिडरसिपमा भएपछि ऊ 10 चोटि भनेको सिरकबाट यसो टाउको निकाल्न सक्ने भएसम्म ऊ उठिरहन पायो।
अब जिताउँदैन नि भन्न जनताले हराइदिइहाल्छ नि, त्यसरी कहाँ जितिन्छ र, हारिहाल्छ नि त्यो। तर कतै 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 स्पेस दिनुपर्छ। पार्टी भने अलिकति अनुशासित पनि हुनैपर्छ। काहीँ न काहीँ हामीले केही न केही हाम्रा लिडरहरूलाई दिनुपर्ने रेस्पेक्ट पनि त दिनैपर्छ नि।
तपाईँको यो एजेन्डा त पास होला जस्तो मैले देखिनँ।
अब पास भएन भने के गर्नु मैले, तर मैले उठान गर्छु, मैले भर नदु
त्यो तपाईँको पपुलारिटी त बढाउला यसले, तर यसले खास काम गर्ने देखिएन।
पपुलारिटीको कुरा होइन।
यहाँ त त्यही नै कुरा महत्त्वपूर्ण छ, पर्सनल पपुलारिटी नै महत्त्वपूर्ण छ।
म यहाँलाई अनुरोध गरौँ होइन, कुनै कुरा पनि जिरोबाट स्टार्ट भएको हुन्छ।
हामी कहाँ त सबै मानिस पपुलिस्ट भयो नि
एक पाइला स्टार्टिङ पाइला एउटै हो क्या, त्यो पाइला तपाईँ दुईटा कसरी आउँछ, कसरी हामी,
हो, तर अहिले त मानिसहरू त सबै त्यो पपुलिस्ट अब हुँदा हुँदा प्रोपोगान्डिस्टतिर गयो नि। तपाईँलाई पनि त्यसले अलिअलि छोयो कि क्या हो?
म रियालिटीको कुरा गर्दैछु। पार्टी निर्माण गर्ने, देश निर्माण गर्ने र एउटा चाहिँ कोड अफ कन्डक्टभित्र नेपाली काङ्ग्रेसको हरेक एक्टिभिस्ट आउनुपर्छ भन्ने मेरो यो प्रयत्न हो।
हो, तर नेपाल विद्यार्थी सङ्घ नैंनसिंह महरले खतम पार्यो भने पनि सुने मैले,
त्यो कसैले भनिदियो होला, त्यो तपाईँले काहीँ कसैले सुनिदियो होला, छैन, गलत कुरा भइसक्यो यहाँ सबै कुरा।
बैठकैसम्म पनि राखेनन् भनेर,
बैठक राखेर महाधिवेशन 18-16 गते कार्तिकको लागि त्यो होइन, त्यो गलत।
र त्यो सार्ने मिति हो भनेर, गर्ने मिति होइन,
त्यो घोषणा गरेर सबै साथीहरू 151 जना बहुविचारका बहुगुटीय साथीहरू, पार्टीको गुटको प्रभाव, पार्टीको गुटको प्रभाव कस्तो छ, बिहान 9 बजेदेखि मिटिङ बस्नका लागि आउँछ, राति 11 बजे मिटिङ बसेन भनेर घर जाने पार्टीका हामी कार्यकर्ता, त्यसको त्यो एकदम युवाहरूको सङ्गठन, त्यो 151 जना सबैलाई मिलाएर सर्वसम्मतिले नेपाल विद्यार्थी सङ्घको बैठक राखेर महाधिवेशनतर्फ केन्द्रित गरेर पुरा एकदम हामी युनिटीका साथ हामीले अहिले सडकदेखि माथि सबै आफ्ना गतिविधि गरिरहेछौँ।
बहुगोटीय।
हाम्रो बिचमा कुनै असमञ्जस्यता छैन। नेपाल विद्यार्थी सङ्घलाई सशक्त बनाएर बलियो नेपाली काङ्ग्रेस निर्माणको अभियानमा छौँ हामी।
यो चाहिँ महाधिवेशनको नजिक नजिक चाहिँ यस्ता अभिव्यक्तिहरू खुब आउँछन् होइन?
होइन, प्र्याक्टिकली देखाइसक्यो।
अब महाधिवेशन भइसक्यो त्यसपछि सब सामसुम चुपचाप।
अब होइन, अभिव्यक्ति किन प्र्याक्टिकली हामीले गरिसकेपछि अभिव्यक्ति किन?
अब महाधिवेशन ताका चाहिँ खुब क्रान्तिकारी देखिनुहुन्छ तपाईँहरू, महाधिवेशन सकिएपछि आज्ञाकारी।
अब स्वाभाविक रूपले अलिकति एजेन्डागत कुरामा एजेन्डा ल्याउँदाखेरि एजेन्डालाई अलिकति परिष्कृत गरेर अलिकति साथीहरूको मन छुने काम,
नै यो शब्दमा मात्रै क्रान्तिकारी किन हुने?
साथीहरूको मन छुने काम
शब्दमा मात्रै।
होइन, कामले पनि भएको छ, कामले पनि भएको छ।
तपाईँले एकातिर मिटिङ राख्नुभयो, अर्कोले अर्कोतिर मिटिङ राख्यो, तपाईँले मिटिङ राख्नुभयो, अर्कोले हामी अर्को कमिटी गठन गर्छु भन्यो, तपाईँ कता हुनुहुन्थ्यो, अर्कोले हामी महाधिवेशन गर्छु भनेर मिति नै घोषणा गर्यो।
छैन, त्यो सङ्गठनभित्र मैले भने नि बहुगुटीय साथीहरूको
देशमा 7 दिन गाई जात्रा चल्छ, नेपाल विद्यार्थी सङ्घमा 365 दिनमै भनेर सुने मैले।
बहुगुटीय प्रभावले कहीँ कतै केही काम गरे पनि हामी चाहिँ अहिले 1-2 महिना यतादेखि चाहिँ टोटल सङ्गठनको एक आध महिना त्यो सिस्टममा समस्या पनि आयो।
त्यो बहुगुटे भन्दाखेरि तपाईँलाई पनि एउटा गुटकै मान्छे ठान्ला नि त अरूले पनि होइन?
म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हो।
हो, तर देउवासँग निकट छ भनेर भन्छन् नि होइन?
निकटताको सम्बन्ध त घरमा चाहिँ कान्छो छोरा र माइलो छोरा, जेठो छोराको पनि आमा बाबासँग आफ्नै निकटताको सम्बन्ध हुन्छ, कान्छोको आमासँग सम्बन्ध हुन्छ।
तपाईँ बोराटार कति पटक जानुभएको छ?
चाक्सीबारी कतिपटक जानुभएको छ?
बोहरा टार त म करिब करिब मेरो कार्यकालमा मात्रै 55 चोटिभन्दा बढी गएको होला।
बुढा नीलकण्ठ
बुढा नीलकण्ठ त 100 क्रस भयो होला। मेरो पार्टीको नेता हुन्, मैले जानुपर्छ, मैले के के भन्नुपर्छ, मैले त्यहाँबाट सङ्गठन निर्माण गर्नुपर्छ।
जानु पनि भयो कि भनेको कुरा सुन्नु पनि भयो, मान्नु पनि भयो?
माने पनि छु, केही नेताहरूलाई पनि केही सम्झाएको छु, केही कुरा भनेको छु, उहाँहरूले पनि मान्नु भएको छ मेरो कुरा।
कति सुन्नुहुन्छ तपाईँहरू जस्तो युवाको कुरा नेताहरूले?
कुरा त सुन्नुहुन्छ,
बुझ्नु कति हुन्छ?
कुरा बुझ्नु त हुन्छ, तर कार्यान्वयन कहिलेकाहीँ कम हुन्छ।
कस्तो कुराहरू चाहिँ कार्यान्वयन गर्नुहुन्न?
अब हाम्रो सोचमा पनि फरक पऱ्यो होला। पञ्चायतकालमा जति बेला कुनै मिडिया थिएन, जति बेला छोरो जेल गयो भनेर एक वर्षपछि मात्रै घरमा खबर पुग्थ्यो, त्यति बेला वास्तवमा चाहिँ अन्धकारमा मरिन्छ कि बाँचिन्छ भन्ने एउटा चाहिँ कुनै ख्याल नगरेर राजनीतिमा लागेको एउटा व्यक्ति र तपाईँ हामी जो अहिलेको खुला समाजमा छौँ, अहिले हामी कार्यक्रम गर्नुभन्दा अगाडि नै मिडियाले कुनै कुरा बजाइहाल्छ, त्यो कुरा बाहिर ल्याइहाल्छ। अलिकति सुविधाको यो इरामा जो हामी छौँ, हाम्रा बिचमा केही सोचमा पनि फरक होला। उहाँहरू चाहिँ हिजो चाहिँ बढी हामीभन्दा बढी डिग्निटी भएर लाग्नु भएको होला।
तपाईँले चाहिँ उहाँको कुनै पनि नेताको, तपाईँको सभापतिको होस्, वरिष्ठ नेताको होस्, महामन्त्रीजीको होस् अथवा अरू कुनै पनि पदाधिकारीले तपाईँले गरेको यो काम चाहिँ चित्त बुझेन, यसो गरे भए हुन्थ्यो भनेर गरेको आलोचनात्मक टिप्पणी कसरी लिनुहुन्छ?
मैले सकारात्मक रूपमा लिएर निर्णयलाई रिकरेक्सन गरेर पनि अगाडि बढाएको छु।
100मा 1
मेरो गरेको निर्णयमा मैले चाहिँ 100मा 75 मैले करेक्सन गरेर नेताहरूले भने गरेको छु।
तपाईँले भनेको चाहिँ नेताहरूले कति मान्नुहुन्छ? यो मानेमा आलोचना गरेर उहाँले भनेको मान्नुहुन्छ?
नेताहरूले कम मानेको छ, कम छ।
मान्दैनन्।
सङ्गठनको म भारतीय संस्थाको अध्यक्षले जति मान्छु, मैले मेरो भनेको मेरो नेतृत्व तह चाहिँ कम मान्छ।
त्यो
तर कहिलेकाहीँ त्यति बेला मैले उल्लङ्घन गर्नुपर्छ, नेताले भने पनि मान्दैन मैले भने
तपाईँले दिएको सुझाव गतिलो नभएर नमाने होला कि त?
होइन, गतिलो हुन्छ। व्यक्तिगत रूपले, सामूहिक रूपले, गुटीय रूपले आफूलाई मन नपर्न सक्छ। त्यति बेला उहाँहरूलाई मन नपरे पनि मैले एक्लै पनि हिँडेर मैले डिसिसन गर्छु।
त्यो हेर्दाखेरि चाहिँ नेता र तपाईँहरूको बिचमा चाहिँ ग्याप कहाँनिर रहन्छ?
ग्याप भनेको मैले त्यही भने नि, अब अलिकति मान्छेको
अनि एउटा जेनेरेसनको ग्यापको त एउटा कुरा रहि नै रह्यो, त्यहाँनिर इन्ट्रेस्टको पनि ग्याप रहन्छ कि भनेर नि।
इन्ट्रेस्ट त रहि नै हाल्छ नि। अब व्यक्ति व्यक्तिमा पछिल्लो पटक त कस्तो भइसकेको छ कि समाजमा एकदम व्यक्तिवादी चरित्र हाबी भएको छ। त्यो व्यक्तिवादी चरित्र यहाँबाट स्याक्कै गएर पार्टीमा पनि बसेको छ। पार्टीमा जाने बित्तिकै नेतृत्व तहमा पनि बस्ने नै भयो। अब धेरै नेताहरू हुन्छन्, कहिलेकाहीँ मैले आफूले केही दिनुपर्ने, मैले डिसिजन गर्नुपर्ने केही कुरा हुन्छ, अपर्च्युनिटीकै कुरा पनि नेताहरूले सबैले अध्यक्षले मेरो भने मानिदियो भन्थ्यो भन्ने त
तपाईँले यही महाधिवेशनको मिति तय गर्न कतिचोटि कति नेताकोमा जानु पर्यो शीर्षकोमा, अथवा एक्लै ड्याङ्गै घोषणा गर्नु,
महाधिवेशनको मिति तोक्न कुनै नेता कहाँ नगएर हामीले आपस आपसमा साथीहरूका बिचमा छलफल गरेर नेवी सङ्घको केन्द्रीय महाधिवेशन तोकिएको।
अथवा तीव्र दबावमा परेर तपाईँले घोषणा गर्नुभयो?
कुनै दबाब थिएन, कुनै दबाब थिएन। हामीसँग 3 महिनाको समय मजसमा थियो।
तपाईँहरूसँग तपाईँकै सङ्गठनमै रहेका अर्को पक्षले त अर्कै मिति घोषणा गरिसकेका थियो नि पहिले।
घोषणा गरेर त्यो मिति पनि एक्सपायर भइसकेको थियो।
त्यसपछि त्यति बेला लागेन म अध्यक्षको रूपमा चाहिँ त्यति सक्षम रहेनछु कि साथीहरूले अर्कै मिति घोषणा गरे, मलाई अत्तो पत्तो नदिकन भन्ने लागेन?
त्यो होइन, मान्छेले आफ्नो जीवनलाई कसरी बुझ्ने भन्ने कुरा हो, मोरालिटीको नर्म्सलाई मान्ने नमान्ने भन्ने कुरा हो। अब सीके राउतहरू त अहिले आफ्नै किसिमको मुद्दा पनि त उठाइरहेका छन् नि।
छन्।
यही संविधानलाई पनि नमान्ने, मान्ने र नमान्नेहरूका बिचमा पनि द्वन्द्व छ। हिजो चाहिँ संविधान सभामा भाग लिने अहिले विप्लवजीहरू चाहिँ यो संविधान मान्दैनौँ पनि भनेर हिँडेका छन् नि त। त्यसैले त्यो मोरालिटीको कुरामा भर पर्छ जस्तो लाग्छ मलाई। पार्टीको आन्तरिक विधानलाई पनि मान्ने नमान्ने, केही मेरा समाजका प्रतिका मेरा केही दायित्वहरू, केही सङ्गठनका प्रतिका दायित्वहरू, केही मेरो नैतिकताको कुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू जब मान्छेले क्रस गर्छ भने त्यस्ता डिसिसन भइरहेका छन्। अब म त्यहाँ गएन, त्यो कुरा सबै अगाडि बढिसकेका छौँ हामी, त्यो पार गरिसकेका छौँ, त्यसमा म गएन। तर भर चाहिँ त्यसमा पर्छ, मोरालिटीको प्रश्न हो त्यो।
वाद विवाद गर्दा गर्दै मुक्कामुक्की कति चल्छ?
त्यो मेरो प्रश्न भाग मुक्कामुक्की चलेको छैन। अब युवाहरूको सङ्गठन 2500 भन्दा बढी क्याम्पस छन्, सिटिबिटी लगाएर 3000 भन्दा बढी क्याम्पस छन्, 11वटा युनिभर्सिटीहरू प्रतिष्ठानहरू गर्दा गर्दै दसौँ लाख 12 लाख विद्यार्थीमा पुग्दाखेरि चाहिँ यो मुक्कामुक्की नभएको त दिनै हुँदैन। करिब 100-200 क्याम्पसमा मुक्कामुक्की भएका घटनाहरू आउँछन्, कहीँ गलत डिसिजन भएको, कहीँ राम्रो भएको, कहीँ नराम्रो भएको, यस्ताहरू घटनाले कुनै बेला पनि अहिले पनि यहाँबाट अब स्टुडियोबाट बाहिर जाने बित्तिकै दुई चारवटा कम्प्लेन आइहाल्छन्, दुई चारवटा फोन आइहाल्छन्, यो बिजी नै भइरहेको छ। यसै कारणले
नयनजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल विद्यार्थी सङ्घका अध्यक्ष नैंनसिंह महरसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।